केही दिनपछि नै सम्भवतः बिहिबार वा शुक्रबारदेखि चाहिँ रमजान पर्व सुरु हुन्छ, जुन एक महिना रमजानको महिना हुन्छ र त्यसमा व्रत बसिन्छ एक महिना। र त्यो व्रत बस्दाखेरि बिहान जुन हामी सेहरी भन्छौँ, बिहान फजरको नमाजभन्दा अगाडि सेहरी खाएर चाहिँ नमाज पढेर चाहिँ आफ्नो चाहिँ दैनिक कार्य गर्नुपर्छ। र त्यसपछि चाहिँ दिनभरि व्रत बसेर फास्टिङ अर्थात् चाहिँ इफ्तार टाइमको जुन को खाद्यान्नको लागि यो चाहिँ अब यसभन्दा पहिला पनि मैले चाहिँ विभिन्न चाहिँ माध्यमबाट चाहिँ रमजान प्याकेज भयो, इफ्तार प्याकेज भयो, त्यस्तो चाहिँ मतलब निडी पिपुल्सहरूलाई, आवश्यक परेका परिवारहरूलाई जो चाहिँ जसको चाहिँ आर्थिक अवस्था कमजोर छ त्यो परिवारलाई चाहिँ कसरी चाहिँ मतलब त्यो घर घरसम्म पुगोस् र व्रतको समयमा उहाँले पनि सहज तरिकाले चाहिँ आफ्ना चाहिँ अब सेहरी इफ्तार गर्ने चाहिँ अवसर मिलोस् भन्ने उद्देश्यले यो आज चाहिँ इफ्तार या हाम्रो रमजान प्याकेज चाहिँ डिस्ट्रिब्युसन कार्यक्रम आज रहेको थियो। लगभग 200 परिवारको चाहिँ आज उपस्थित छ काठमाडौँको, खास गरी काठमाडौँको जुन चाहिँ यहाँ आवश्यक परेका व्यक्तिहरू र यस्तै अब यो बारा पर्सा लगायतको ठाउँमा पनि यो हाम्रो चाहिँ मतलब कार्यक्रम रहन्छ।